नमस्कार, म बालकृष्ण शर्मा वार रुममा तपाईलाई स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग्गिएका नेताहरू र दुर्गा प्रसाई नेतृत्वको अभियानका बीचमा सहमति भएर नयाँ पार्टी घोषणा गर्ने औपचारिक निर्णय भएको थियो। तर मलमास चलेका कारण मलमासपछि तत्कालै पार्टी घोषणा गर्ने भन्ने कुरा नेताहरूले बताइरहेका थिए। तर मलमास सकिएको पनि लामो समय भयो, असार सकिन लाग्यो, तर पार्टी आएन, किन भन्ने प्रश्न पनि उब्जिएको छ। सँगसँगै सरकारका गतिविधि र अब बन्ने नयाँ पार्टी कस्तो हो त, यिनै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नयाँ बन्न लागेको राष्ट्रवादी दलका सचिवालय प्रमुख सगुन सुन्दर लावती। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद बालकृष्णजी।
अब तपाईँहरूले अहिले मलमासमा पार्टी नबनाऊ, मलमास सकिने बित्तिकै हामी औपचारिक रूपमा पार्टी बनाउँछौँ भन्नुभएको थियो। मलमास पनि सकियो, असार सकिन लाग्यो, तर तपाईँहरूको पार्टी आएन, किन?
होइन, अब त्यो मलमासको बेलामा पार्टी दर्ता गर्नु हुँदैन भनेर अब यो जनस्तरबाटै आएको सुझाव थियो, त्यो हामीले यो अब ग्रहण गऱ्यौँ, स्वीकार्यौँ। र अहिले चाहिँ के छ भन्दाखेरि हामीले हाम्रो निर्वाचन आयोगमा नयाँ दल दर्ता गर्ने एउटा संविधान कानुन अनुसारको एउटा प्रक्रिया छ। त्यसको लागि आवश्यक पर्ने विधान लगायतका कागजातहरू, हस्ताक्षरहरू हामी त्यसलाई सङ्कलन गर्दैछौँ र करिब करिब अन्तिम अन्तिम प्रक्रिया चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको छ। र अब केही दिनमै 2-4 दिन 5-7 दिनभित्रै हामी निर्वाचन आयोग
निर्वाचन आयोग जानुहुन्छ?
जान्छौँ।
पहिला पार्टी घोषणा गरेर जानुहुन्छ कि पहिला निर्वाचन आयोग जानुहुन्छ?
होइन, आयोगमा अब हामी औपचारिक कानुन बमोजिमको हामी निवेदन लिएर जान्छौँ नयाँ दल दर्ताको लागि।
समस्या त केही आएको होइन नि?
होइन, आएको होइन। अब जस्तै अब यसमा धेरैवटा हामी सब विचार मिल्ने, देशप्रेम को आधारमा हिँड्ने, देशभक्ति अथवा राष्ट्रवादी पृष्ठभूमि भएका, विचार भएका दलहरू, अभियानहरू, व्यक्तित्वहरू, व्यक्ति विशेषहरू मिल्दै जाने, भेट्दै जाने क्रममा चाहिँ अब हामी पनि त्यसमा संलग्न हुन्छौँ, हामी पनि त्यसमा साथ हुन्छौँ, सहकार्य गर्छौँ, होइन, सहयात्रा गर्छौँ भन्ने क्रममा चाहिँ त्यो अब छलफलको क्रममा कोही आज टुङ्गिँदैन, भोलि टुङ्गिँदैन, गर्दा नयाँ साथी आउने भए त्यो चरणले गर्दा चाहिँ सबैलाई समेटेर लगौँ न भन्ने हिसाबले त्यो व्यवहारिक समय लिएको हो। अब विधानको छलफल पनि करिब करिब हामी अन्तिममा पुगिसकेका छौँ र अन्तिम टुङ्गो लाउनु बाँकी छ, तर त्यसको खाका अवधारणाहरू टुङ्गो भइसक्यो। हामीले विशेष गरेर युवाहरूलाई, 40 वर्ष मुनिका युवाहरूलाई र महिलाहरूलाई, 45 वर्षको युवा महिलाहरूलाई एउटा र अझै पनि त्यसबाहेक पनि केन्द्रीय कार्य समितिमा सबै केन्द्रीय सदस्यहरू चाहिँ निर्वाचन क्षेत्रबाट, जिल्ला स्तरबाट अथवा स्थानीय तहबाट, फिल्डबाटै, फिल्ड तह भन्छौँ जसलाई, त्यहीँबाटै निर्वाचित हुने हामीले अवधारणाहरू ल्याएको छौँ, होइन। र अब जस्तै त्यति मात्र नभएर अब अनुशासन समिति स्वयं त्यो पनि निर्वाचित हुनुपर्ने, समिति पनि निर्वाचित गर्ने, अब यो छलफलको क्रममा छ, टुङ्गो लागेको छैन।
अनुशासन समिति।
त्यस्तो हामीले व्यवस्था छलफलमा ल्याएका छौँ। त्यसको अतिरिक्त अब पार्टीको कुनै अब सन्दर्भवश कसैलाई कारबाही भयो अनुशासनको, त्यसको पुनरावेदन गर्नु पाउने, राजनीतिक दल सम्बन्धी ऐनमा पुनरावेदन गर्ने व्यवस्था छ, तर राजनीतिक दलहरूमा पुनरावेदन गर्न पाइँदैन, होइन, त्यो लागू भएको छैन।
स्पष्टीकरण सोधिन्छ, सिधै हटाइन्छ।
अब कति ठाउँमा त हामीलाई नै स्पष्टीकरण पनि सोधिएन, केन्द्रीय कार्य समितिले पनि थाहा पाएन, विधानको कुन धारामा टेक्यो भने जसले कारवाही गराउने नोटिस टेकाले उसलाई पनि थाहा छैन, उसले कहिले भनेन। अब हामी पनि भुक्तभोगी छौँ नि, एउटा विज्ञप्ति निकालिदिएको छ, सामाजिक सञ्जालमा हालिदिएको छ, होइन, त्यस्तो धेरै देख्यौँ। त्यस कारण यसका हामीले चाहिँ के भने एउटा प्रजातान्त्रिक पार्टी बनाउने, पूर्ण रूपमा संस्थागत रूपमै सबैले त्यो विधानको अथवा संस्थागत निर्णयको, संस्थागत परिपाटीको भित्र बसेर सञ्चालन गर्ने, ताकि सबैको पार्टी होस् के, युवाको पनि होस्, अलिक सिनियर अनुभवी व्यक्तित्वहरूको पनि होस्, त्यस्तो हामीले संरचनाहरू बनाउँदैछौँ र पुनरावेदन पनि गर्न पाइने। र अझ मैले भने हामी जोडका तोड 60% चाहिँ युवा महिलाहरूलाई हामी केन्द्रीय कार्य समितिमा स्थान हुने, निर्वाचित भएर आउने र ल्याटरल इन्ट्री हुने, सिधै निर्वाचित भएर आफ्नो भूमिका निर्वाह गर्ने हामी थलो निर्माण गर्दैछौँ। त्यसको करिब करिब अन्तिम चरणमा पुगेको छ छलफल।
अब तपाईँहरूलाई ल यति धेरै दल छन्, तपाईँहरू एउटा दलमा हुनुहुन्थ्यो, तर फेरि आफै दल बनाउन कसिनुभयो। तपाईँको दल देशलाई के आवश्यक छ भन्नु त?
अब कुनै पनि समाजमा हेर्नुहोस्, संसारभरि कुनै पनि समाजमा एउटा परम्परा, इतिहास, विरासतको भूमिका हुन्छ, धर्म संस्कृति परम्पराको इतिहास हुन्छ अथवा त्यसको यथार्थ समाजको संरचनाभित्र हुन्छ। त्यस्तो संरचना, समाजको संरचना, देशको राज्यको संरचनाभित्र त्यस्तो विचार राख्ने एउटा आधार हुन्छ राष्ट्र निर्माणको, समाज निर्माणको। अर्को चाहिँ त्यस्तो आवश्यकता, त्यस्तो विचारलाई निरन्तर राख्नुपर्ने एउटा आवश्यकता हुन्छ र त्यस्तो विचार बोक्ने, त्यस्तो विचार निरन्तर हुनुपर्छ भन्ने चाहिँ बहुलवादी परिपाटीभित्र त्यो विचार बोक्ने समाजमा, के अरे समाजमा त्यस्तो विचार बोक्नेहरू जनसङ्ख्या जहीँ पनि हुन्छ। अमेरिकामा भन्नुहोस्, डोनाल्ड ट्रम्प ऊ पनि कन्जर्भेटिभ मान्यता राख्ने हो परम्परामा, अथवा भाजपै भन्नुहोस् होइन, बीजेपी भारतको, त्यो पनि परम्परा मूल्य मान्यता बोक्ने पार्टी हो। कन्जर्भेटिभ पार्टीहरू तपाईँ जर्मनी भन्नुहोस् होइन, अब नर्वे भन्नुहोस्, बेलायत भन्नुहोस्, लेबर पार्टी होइन, कन्जर्भेटिभ पार्टी छ नि त्यहाँ बेलायतमा, एउटा लेबर एउटा कन्जर्भेटिभ भनेपछि त्यो संसारभरिको त्यो अकाट्य ध्रुव सत्य हो। नेपालमा पनि त्यस्तो मान्यता राख्ने जनसङ्ख्या छ र त्यस्तो विचारको राष्ट्र निर्माणमा, यो नेपालको आधुनिकीकरणमा, विकास र समृद्धिमा त्यस्तो विचार र त्यसको पक्षको वैचारिक पक्षको योगदान र भूमिका चाहिन्छ भन्ने जनसङ्ख्या यथेष्ट छ र यस्ता विचार बोक्ने जनसङ्ख्या पनि निकै छन्। तर के भयो भन्दाखेरि कुन ठाउँमा कुन पार्टी कुन चाहिँ नेतालाई पात्रलाई गएर भोट हाल्ने भन्ने चाहिँ विश्वासको खडेरी पर्यो होइन। विगत केही वर्षको घटनाक्रम हेर्नुभयो भने, अस्तिको चुनावको नतिजा हेर्नु भने, त्योभन्दा अगाडिको चुनावसँग तुलना गर्नुभयो भने अब मुद्दा चाहिँ, विषय चाहिँ, विचार चाहिँ समाजमा एकदम स्थापित छ है।
व्याप्त छ।
अब तपाईँ बालेन शाहकै, बालेन्द्र शाह अहिले लोकप्रिय मध्येकै नेता भनौँ न, अब अस्तिको चुनाव हेर्दा सबभन्दा लहर ल्याउने व्यक्ति होइन, पात्र नै बालेन्द्र शाह। बालेन्द्र शाह त्यस्तो पपुलर हुँदाखेरि जेनजी विद्रोहबाट जन्मेको नेता पात्र भनेर हामीले छलफल गरिरहँदा समाजमा बालेन्द्र शाहको इमेज बिल्डिङ, ब्रान्डिङ गर्दाखेरि राजा महेन्द्रको तस्बिरसँगै राख्यो। कालो टोपी, कालो चस्मा होइन, लबेदा सुरुवाल, रङ पनि ठ्याक्कै होइन मिलाउने, त्यस्तो गरियो। अब यही सरकारले नाम होइन, राजमार्गको नाम लोकमार्गबाट महेन्द्र राजमार्गमा ल्यायो, त्यो जनस्तरमा स्वागतै भयो। भनेपछि यसबाट के बुझिन्छ भन्दाखेरि जबकि राजा महेन्द्रलाई यो त यस्तो नराम्रो काम गरेको व्यक्ति, यस्तो खतम पारेको कालरात्रि अथवा कालो काम गरेको, नराम्रो काम गरेको भन्ने एकतर्फी प्रचार थियो नि तब
प्रजातन्त्र खोज्ने व्यक्ति।
भनेर त्यो उहाँले गरेको सकारात्मक 11 वर्षको शासनकालमा त्यत्रो उद्योग, व्यवसाय, राजमार्ग, संयुक्त राष्ट्रसङ्घमा नेपालको उपस्थिति, सदस्यता, संयुक्त राष्ट्रसङ्घको के अरे त्यो सेक्युरिटी काउन्सिल हामीले नेपालले जितेको, दौत्य सम्बन्धी काम गरेको, अन्तर्राष्ट्रिय होइन क्षितिजमा, राजनीतिक क्षितिजमा हाम्रो नेपालको असौन राष्ट्रको एउटा सदस्य त्यो अभियानको नाताले आफ्नो उपस्थिति बलियो बनाएको होइन, नेपालको संविधान एउटा सिस्टम ल्याएको, त्यसमा विमति राख्नु पाइन्छ, सहमति राख्नु पाइन्छ, एउटा बालिग मताधिकारबाट निर्वाचन एउटा प्रक्रियाबाट ल्याएको एउटा सकारात्मक पक्षलाई चाहिँ चटक्क भुलेर खालि नकारात्मकता प्रचार गर्थे नि त। त्यस्तो हुँदाहुँदै पनि बालेन्द्र शाहले राजा महेन्द्रको सँग फोटो राखेर उसको पक्षहरूले उसको होइन ब्रान्डिङ गर्ने एउटा समूहले त प्रचारमा ल्यायो नि, त्यो त गलत होइन रहेछ, त्यसको स्वागत भएको छ। यो जेनजी विद्रोहपछि आएको नयाँ भन्ने अथवा अहिलेको नयाँ पुस्ता, नव पुस्ताले पनि ल्याएको नेपालमा चाहिएको भनेको एउटा पात्र नेतै भनौँ न प्रधानमन्त्रीको प्रचार राजा महेन्द्रसँग राखेको छ, समाजमा त्यो आवश्यकता छ, त्यसको स्वीकार्यता रहेछ, लोकप्रिय रहेछ भन्ने बुझ्नु पऱ्यो नि। त्यस कारण मुद्दा विचार त्यसको आवश्यकता प्रबल छ नेपाली समाजमा पनि, तर त्यसलाई कहाँ गएर भोट हाल्ने, कुन भाँडोमा हाल्ने, कुन पात्रलाई हाल्ने, कुन नेतालाई हाल्ने, कुन दललाई हाल्ने भनेर चाहिँ खडेरी पऱ्यो, विश्वासको सङ्कट भयो,
दल भएन।
भएन। त्यस कारण त्यो विचारलाई बोकेर जाने एउटा विश्वासिलो, भरपर्दो, निष्ठामा अड्ने, सत्यमा अड्ने र गराइ र भनाइमा अन्तर नल्याउने एउटा राजनीतिक दल चाहियो, राष्ट्रवादी धारको होइन। आधुनिक युगमा परम्परालाई पनि चाहिन्छ, इतिहास पनि चाहिन्छ, विरासत पनि चाहिन्छ भन्ने कुरा चाहिँ जबकि हाम्रै शरीरमा हेर्नुहोस् न, मेरो बाउबाजे, तपाईँको पनि बाउबाजे पुस्ताको 4-5 पुस्ताको जिन त छ नि हाम्रो। हामीले आफ्नो आमा र बुवासँग मात्रै हाम्रो नाक मिल्यो कि छाला मिल्यो कि भन्छौँ नि, तर हाम्रो बाजे, जिजु बाजे 5 पुस्ता अगाडिको नाक मिले आउँछ होइन।
भन्छन् फलानासँग यसको रूप मिल्यो।
रोग रोग भनेपछि त्यो निरन्तर त हाम्रै शरीरभित्र छ भने समाजमा पनि छ पुरानो कुराको अथवा पुरानो राम्रा नराम्रा पक्षको छन्। त्यस कारण त्यो कुरालाई उठाएर हामी लाने एउटा विश्वासिलो राष्ट्रवादी शक्ति निर्माण गर्दैछौँ। त्यसको नेतृत्व डाक्टर धवल शमशेर राणा र होइन अभियन्ताको रूपमा रहनुभएका लोकप्रिय होइन अब दुर्गा प्रसाई हुनुहुन्छ। उहाँहरूको पृष्ठभूमि कस्तो छ भने संयोगवश दुवैजना क्यान्सर सर्भाइभर, दुवैजना तिनकुने घटनामा राज्यको एउटा षड्यन्त्रपूर्वक कामबाट चाहिँ फसाइएर हिरासतमा पुग्नु भएको, यही परम्परागत मूल्य मान्यतालाई बोक्दाखेरि होइन।
त्यो तिनकुने घटनाले नै दुर्गा प्रसाई र धवल शमशेर एक ठाउँमा आए।
त्यतिखेर तमाम यो देशमा राष्ट्रवादी भनिने धारका होइन, संवैधानिक राष्ट्र संस्था चाहिन्छ भन्ने धारका, यो देशमा सनातनदेखि चलिआएको सभ्यता, धर्म, संस्कृति, कुल परम्परा, कुल धर्म मान्नुपर्छ भन्ने पक्ष छ, त्यसमा एक ठाउँमा आएको थिए। तर हेर्नुहोस् त्यो कार्यक्रम सुरु भएको थिएन, राष्ट्रगान बजिरहेको थियो, मञ्चमा नवराज सुवेदी उहाँहरू नेताहरू उक्लिँदा उक्लिँदै त्यहाँ होइन, त्यहाँ त अब बादल लाग्ने गरे जस्तो गरेर टेयर ग्यास हानियो होइन, माथिबाट आकाशबाट हानियो, आकाश भन्नाले घरको छतबाट हानियो, कहाँ कहाँबाट आयो, गाडीबाट उत्रिँदै उत्रिँदै दुइटा टेयर ग्यास सेल पड्क्यो उहाँहरूको गाडी छेउमा। भनेपछि त्यो त षड्यन्त्रपूर्वक थियो भने त सबै थाहा छ नि। अब त्यो त्यहाँ जाने मान्छेले कसैले हतियार बोकेको थिएन, गोली पड्क्यो होइन, नियता मानिसलाई गोली लाग्यो, मृत्युवरण गरे, एउटा पत्रकार कामको सिलसिलामा होइन आफ्नो जिम्मेवारी पुरा गर्दै जलेर मरे। त्यहाँ गुहार गर्दाखेरि सुरक्षा अङ्गहरू गएन, राज्य पुगेन त्यहाँ बचाउको लागि भने त्यो त षड्यन्त्रपूर्वक भन्ने थियो। हामीले औपचारिक रूपमा अन्तर्राष्ट्रिय र राष्ट्रिय मानवाधिकार आयोगमा गएर यसको छानबिन गर भन्यौँ, सरकारलाई, तत्कालीन सरकारलाई आह्वान गऱ्यौँ, अनुरोध गऱ्यौँ, अपिल गऱ्यौँ, निष्पक्ष छानबिन एउटा निकाय बनाऊ, आयोग बनाऊ, समिति बनाऊ भनेर, त्यो हुँदै भएन। त्यस कारण त्यस्तो षड्यन्त्रबाट आएको र आफ्नो प्रखर राष्ट्रवादी र एकदम निष्ठामा अडिएको इमान्दार नेताको रूपमा छवि बनाउनु भएको दुईजना लगायत तमाम राष्ट्रवादीको एउटा पार्टी बनाउने, उहाँहरूको दुईटाको मात्रै होइन, त्यसमा धेरै साथीहरू संलग्न हुनुहुन्छ, धेरैवटा दलहरू अहिले छलफलमा आउनुभएको छ, धेरैवटा व्यक्तित्वहरू यो पृष्ठभूमिका आउनुभएको छ र त्यो मिलाउने क्रममा पनि अलिकति सोच्याभन्दा, अपेक्षा गरे भन्दा हामीले समय बढी लाग्यो। तर अब मैले भने धेरै दिन लाग्दैन।
धेरै दिन लाग्दैन। तर तपाईँहरूलाई चाहिँ एउटा बनिसकेको दल राप्रपा जो हिजोदेखि दलको रूपमा स्थापित छ, त्यो दल छोडेर दुर्गा प्रसाई चाहिँ कहाँ गए यिनीहरू भन्ने आरोप लागिरहेछ क्या तपाईँहरूलाई?
त्यो जुन दलको कुरा गर्नुभयो नि, त्यहीको दलकोले हल्ला फजा बढी चाहिँ तिनीहरूले फैलाएको हो। अब हाम्रो महत्त्व नभए किन हल्ला गर्नु पर्थ्यो? हामीले बनाउने पार्टी यो समाजमा दखल नपर्ने भए, राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका नरहने हो भने, सम्भावना हामीले नबोकेको हो भने किन उहाँले रिस गर्नुहुन्थ्यो, किन फेसबुकभरि कुरा काट्नुहुन्थ्यो? एउटा कुरा नि। अब यहाँ जिल्ला जिल्लामा फोन गर्नुहोस्, यिनीहरूको दल दर्तै हुँदैन भनेर हल्ला फिजाछन्, किन फिजाउनुहुन्थ्यो? हिजो दुर्गा प्रसाई झापाबाट प्लेन चढेर आउनुभयो, उहाँको यो समाजमा, यहाँको देशको समाजमा अथवा अब यहाँको के अरे दैनिकी जनजीविकाको सवालमा होइन, भुइँ मान्छेको सवालमा, जनताको सवालमा उहाँको भूमिकै थिएन भने राज्यले किन एयरपोर्टबाट प्रहरी लगाएर घरसम्म पुर्याइदिन्थ्यो? उहाँले बोलेको यहाँ प्रभाव पर्छ भनेर तर्स्यान हो सरकार, उहाँलाई महत्त्व दिएको वास्तवमा।
एयरपोर्टमा भेटभाट हुन्छ, दुर्गा प्रसाईको अभिव्यक्तिले तरङ्ग छाउँछ, त्यसकारण घरै पुर्याइदिउँ भनेर राज्यले घर पुर्याइदियो
अब हामीले नेताहरूले भिआइपी कोठा कक्षभित्रै, भिआइपी रुमभित्रै अन्तर्वार्ता दिएका छौँ हामीले। एयरपोर्टको भिआइपी रुमबाटै अन्तर्वार्ता दिन्थ्यो नि त नेताहरूले। उहाँ त आउँदै गरेको, उहाँको केही उहाँबाट केही प्रभाव नपर्ने भए राज्यले किन त्यो गर्थ्यो? उहाँलाई त महत्त्व दियो नि त। त्यस कारण राज्यले पनि दिएको छ, समाजले पनि दिएको छ, हामीसँग त्रसित हुने पक्ष छ नि, तिनीहरूले पनि दिएको छ।
तपाईँहरूलाई।
अब हामीले किन नयाँ बाटो हुँदाहुँदै बनाउनु पर्यो भन्ने कुराहरू एउटा जेनजी विद्रोहपछि यो देशमा चुनाव भयो होइन, संसदीय निर्वाचन भयो नि त। त्यसबाट यो चुनाव चाहिँ र अस्तिको विद्रोह, भदौको जेनजी विद्रोह र यो चुनाव चाहिँ पुरानो अवस्था जस्तो भएन। यसले एउटा अब राम भएको ठाउँमा श्याम, सीता भएको ठाउँमा गीता ल्याउने मात्रै गरेन, एउटा पुरा किता काट्नै गरिदियो जनमतले, जनताले। एक किसिमको अब चलन चल्तीको भाषा गरौँ, पुरानो दल र नयाँ दल अथवा होइन, अब गर्दाखेरि नयाँ स्वरूपका अथवा नयाँ आवरणको दलहरूले बढी जिते, पुरानो दलहरू, पुरानो लामो इतिहास विरासत भएको दलहरू होइन धेरै तल पुगे, उहाँहरूको अवस्था नै अस्तित्व बचाउन सकेनन् होइन, जमानत जफत भयो अधिकांश ठाउँमा। त्यस्तो अवस्थामा जबकि स्थापित मान्छेहरू, अब यहाँ स्थापित पात्र भन्ने नै भएन। अब हामीलाई कसै कसैले सुझाव दिन्छ स्थापित पात्रहरूलाई राख पार्टीमा भन्छ केन्द्रीय समितिमा। मैले स्थापित पार्टी भनेको त हिजोको कुन हिसाबले भन्नुभयो? शेरबहादुर देउवा भन्नुभयो कि प्रचण्ड भन्नुभयो कि माधव नेपाल भन्नुभयो कि केपी ओली भन्नुभयो कि होइन, अथवा को विष्णु पौडेल भन्नुभयो कि, यिनीहरू त कोही पनि छैन त्यसले सिनमा स्थापित भन्ने नै छैन, होइन। अब रवि लामिछाने अब तुलनात्मक रूपमा स्थापित मान्छे होइन, बालेन शाह पनि भर्खर स्थापित भएको पुरानो हिसाबले होइन, सुदन गुरुङ, स्वर्णिम वाग्ले को स्थापित छ?
पुराना भन्ने नै भएनन्।
हर्क सामाङ स्थापित मान्छे त होइन नि। त्यस कारण यो पुरै आमूल प्याराडाइम सिफ्ट भन्छ नि, आमूल परिवर्तन भयो क्या, वैचारिकै परिवर्तन, वैचारिक धारमै परिवर्तन भयो समाजमा, राजनीतिक वृत्तमा जनताले जनमतबाट परिवर्तन गर्दै। अनि त्यसपछि अब हामी त्यही अब एउटा सरकारले नियम बनाउँछ नि, 20 वर्ष पछाडिको गाडी चलाउनु पाइँदैन, अथवा टेम्पोहरूलाई बाहिर पठाउँछ नि, अथवा रिन्यू गर्दैन नि लाइसेन्स अनुमति, अब त्यो त्यसको होइन भेहिकल पर्मिट अनुमति गर्दैन, अब के अरे नवीकरण गर्दैन। त्यस कारण पुरानो गाडी पुरानो इन्जिनमा चढ्यो भने त दुर्घटना हुने सम्भावना हुन्छ, अथवा गन्तव्यमा नपुग्ने शङ्का उपशङ्का जन्मिन्छ। त्यस कारण बाटो त्यही बाटो हिँड्ने, त्यही राजमा हिँड्ने भने त नयाँ गाडी चाहियो, नयाँ इन्जिन चाहियो, नयाँ ड्राइभर पनि चाहियो। ड्राइभर पनि विश्वासिलो भएन, इन्जिन पनि खटारा भयो।
राप्रपा खटारो भयो, तपाईँहरू त्यहाँमा सवार गर्न चाहनु भएन, त्यही होइन?
अब त्यो अथवा त्यो त तपाईँले भाषा युज गर्नुभयो, तर ल म भन्दैछु,
तर तपाईँले इङ्गित गरेको कुरा राप्रपा पुरानो पार्टी भयो, इन्जिन खराब भयो, नेतृत्व पनि खराब भयो, त्यो इन्जिन भएको गाडीमा हामी चढ्न चाहेनौँ।
राप्रपा लगायत काङ्ग्रेस, एमाले, नेकपा सबैमा लागू हुन्छ होइन। तर राप्रपाको भरमा अब तपाईँले त्यो शब्द हालिदिनु भयो, तर मलाई सोध्नुहुन्छ म के भन्छु भने राप्रपाको नेतृत्व र राप्रपाको कार्यशैली, राप्रपा आफ्नो महाधिवेशन गरेको निर्णय पनि नमान्ने, राप्रपाले महाधिवेशनले तय गरेको लक्ष्य राजासहितको प्रजातन्त्र पनि त्यतातिर नजाने, आन्दोलन तुहाउनु आफै लाग्ने, त्यो नेतृत्व आफै लाग्ने, विधान पनि नमान्ने, होइन, परिपाटी पनि नमान्ने, स्वेच्छाचारी हुने, निरङ्कुश हुने र भनाइ र गराइमा भन्नु चाहिँ एउटा कुरा भन्ने, गर्नु चाहिँ अर्को कुरा गर्ने, राजा ल्याउँछु भन्ने, संविधान राजा ल्याउँछु भन्ने, काम चाहिँ अर्को गर्ने, गणतन्त्रवादीको पुच्छर भएर उसलाई सघाउने, यो त मैले भने होइन नि। अनि राजसंस्थाको पुनर्स्थापना आन्दोलनको हामी नेतृत्व, हामी एउटा स्टेक होल्डर भन्ने त त्यसमा तुहाउनु लाग्ने, होइन, प्रदेश खारेजी भन्ने, सभामुख बनाउने लगायत कति छ, होइन। प्रजातन्त्रवादी पार्टी भन्ने निरङ्कुश काम गर्ने, कानुन नमान्ने, देशको राजनीतिक दल सम्बन्धी पार्टीकै विधान नमान्ने, परिपाटी हुन्छ नि त प्रजातन्त्र भने त। त्यस कारण के भन्दाखेरि विश्वास उड्यो। 97% त उम्मेदवारहरूको अस्तिको चुनावमा, यो निर्वाचन आयोगकै आँकडा हो, जमानत जफत भयो। किन भयो त? जनताको विश्वास उड्यो। जबकि तपाईँ अब राजा ज्ञानेन्द्र जहाँ जानुहुन्छ, राजपुरिया जहाँ जान्छ, भिड लाग्छ। मैले भने बालेन्द्र शाहले राजा महेन्द्रको तस्बिरको सहारा लिन्छन्, होइन। जबकि जेनजी विद्रोहमा सेना प्रमुखले नै अब राष्ट्र जलिरहेको बेला, अस्थिरता भएर, चरम अस्थिरता भएको बेला त्यो राष्ट्रवादीको के अरे देशवासीको नाममा सम्बोधन दिँदाखेरि राष्ट्रिय झन्डा र पृथ्वीनारायण शाहको तस्बिर राखे, एकताको प्रतीक मागे पृथ्वीनारायण शाहलाई। त्यो शाहवंश परम्पराको समाजमा चरम सङ्कट हुँदा त त्यस्तो आवश्यकता देखिएको छ भने त राप्रपालाई भोट हालेन नि त, घट्यो नि त, 97%को त जमानत जफत भयो नि त। अब त्यसको अध्यक्षले नै हामीले बालेन शाहलाई हामीले भोट दिउँ भन्नुभएको छ। अब उहाँले नै
बालेनमा विश्वास छ, बालेनले राजा ल्याइदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ भन्दै हुनुहुन्थ्यो महाधिवेशनमा गएर।
अब मैले ल्याउँछु भन्नु भएन, बालेन्द्र शाहले ल्याउँछु भन्नुभयो नि त। अनि त्यो उहाँको
बालेनले राजतन्त्र फर्काइदिनेमा हामीलाई विश्वास छ, हाम्रा कार्यकर्ताले पनि भोट हालेका छन् भन्दै हुनुहुन्थ्यो उहाँले।
अब उहाँले के हिसाबले भन्नुभयो, अब उहाँको अब विश्लेषण, अब उहाँको के भन्ने, अब उहाँको दृष्टिकोण सही ठाउँमा सन्तुलित थियो कि थिएन, अब उहाँले जान्ने कुरा हो। किन भन्नुभयो, चिन्ता भएर भन्नुभयो कि औडा भएर भन्नुभयो कि पीडा भएर भन्नुभयो कि साँच्चै भन्नुभयो कि थाहा छैन। नभए भोट हालेको कसरी भन्नुभयो? तपाईँले भोट हालेको मैले थाहा पाउँदिनँ, मैले आफ्नो भोट हालेको तपाईँले थाहा पाउँदिनँ। तर एउटा चाहिँ कुरा के भने जिम्मा चाहिँ बालेन शाहलाई लाउनु भयो, बालेन शाह मुसु मुसु हाँस्नुभयो, होइन। भनेपछि आफूलाई आफूलाई अब त्यस्तो अब हलुका कुरा गर्ने, होइन, बेमौसिक कुरा गर्ने
तर आन्दोलनको नेतृत्व, आन्दोलनको संयोजक त धवल शमशेर हुनुहुन्थ्यो नि त। फेरि राजतन्त्र पुनर्स्थापनाका लागि जिम्मा नै दिएको थियो। जब जिम्मेवारी लगेको मान्छे आफ्नो काम पुरा नगरेर, गर्न नसकेर भागेर गए भन्ने आरोप तपाईँहरूलाई छ कि?
होइन। होइन, सुन्नु न, अब त्यतिखेरको संयोजक चाहिँ के अरे नवराज सुवेदी हुनुहुन्थ्यो। त्यसमा अब
पार्टीको तर्फबाट त धवल शमशेरलाई दिएको थियो नि त।
होइन होइन होइन, नवराज सुवेदी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अर्को के एउटा परिचालन हो कि के को संयोजक बनाइएको थियो। उहाँलाई त आन्दोलन सुरु नहुँदै त्यो त घोषणा गर्ने सभा हो नि त, तिनकुनेको त घोषणा पनि गर्न पाइएन, मञ्चमा गएर बोल्न पनि पाइएन, होइन, आन्दोलन सुरु पनि भएको थिएन। उहाँलाई त हिरासतमा मैले भने नि षड्यन्त्रपूर्वक रूपले राज्यले त थुन्यो नि त, राज्यद्रोह राज्य विरोधको कसुर भनेर मुद्दा लाग्यो नि त। त्यो त षड्यन्त्रपूर्वक भयो, न्यायपूर्ण भएन। फरक मत राख्नु पाइन्छ प्रजातन्त्र, मानवाधिकार प्रयोग गर्नु पाइन्छ, सङ्गठित भएर सभा सम्मेलन गर्नु पाइन्छ शान्तिपूर्ण रूपमा। त्यो हतियार बोकेर, बन्दुक बोकेर, तरवार बोकेर त कोही गएको थिएन नि, ढुङ्गा पनि हाने होइन नि। मञ्चमा चढ्न नपाउँदै त्यहाँ टियर ग्यास आयो, गोली हान्न थाले, एसएलआरले गोली हाने। एसएलआर भने त युद्धमा प्रयोग गर्ने बन्दुक हो नि त, दुश्मनलाई हान्ने हो नि, त्यो शान्तिपूर्ण प्रदर्शन गर्ने आफ्नै नागरिकलाई गोली हान्ने त्यो बन्दुक त होइन नि त्यो त। पहिला त तपाईँ माइकिङ हुन्छ होइन, चेतावनी दिइन्छ अथवा सामान्य बल प्रयोग गरिन्छ, भएन भने अन्तिममा पुग्ने हो नि त होइन। त्यही पनि सुरक्षा अथवा राज्यमाथि, सुरक्षा निकायमाथि, कर्मीमाथि अथवा राज्यमाथि अथवा कुनै महत्त्वको संरचनामाथि सङ्कट लाग्यो भने पनि बल प्रयोग गर्ने हो नि त। त्यस्तो अवस्थै थिएन नि त। त्यसो षड्यन्त्रपूर्वक उहाँले आन्दोलन सुरु नहुँदै उहाँलाई थुनिदियो, उहाँले त काम गर्नै पाउनु भएन। अब तपाईँले भन्नुभयो नि राप्रपाले नै पठायो भन्नुभयो, राप्रपाले निर्णय गरेको छ केन्द्रीय कार्य समितिले नवराज सुवेदीको त्यो नेतृत्वमा रहेको आन्दोलनलाई होइन पुनर्स्थापना, राज संस्था पुनर्स्थापना गर्ने सहयोग गर्ने भनेर केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। तर व्यवहारमा उल्टो काम गरिरहेको छ नेतृत्वले। अनि विश्वास उठ्यो नि त, विश्वास उठ्यो। त्यसकारण हामीले भनेको अब हामी जे गर्छौँ त्यही पुरा गर्छौँ, जे बोल्छौँ त्यही पुरा गर्छौँ होइन। हाम्रो भनाइ र गराइमा मत भिन्नता हुँदैन। हामी राष्ट्रवादी धारको अझ जनताको संवैधानिक राज संस्थाको कुरा छैन, बौद्ध, हिन्दू, किराँत धर्म लगायतको सनातन सभ्यता संस्कृतिको कुरा छैन, कुल धर्मको कुरा छैन, हामीले मानिआएको सबै मान्न पाउनुपर्छ भन्ने छ। त्यति मात्र नभएर आर्थिक विकास, जनजीविकाको सवाल, भुइँ मान्छेको होइन पीडा, अब विदेशमा भएका युवाहरू छ नि प्रवासमा, रोजीरोटीको लागि विदेश जानु परेको छ, त्यसको दीर्घकालीन र अल्पकालीन हामी खोजी गरेर निकासको लागि हामी काम गर्छौँ होइन। अब त्यो पृष्ठभूमि भएका हामीसँग नेताहरू पनि हुनुहुन्छ, कार्यकर्ता पनि साथीहरू हुनुहुन्छ, त्यसलाई एक ठाउँ ल्याउँछौँ त। त्यो ल्याउने क्रम अब औपचारिक त्यसले प्रक्रियामा हामी जाँदैछौँ, त्यो औपचारिक स्वरूप पाउँछ। र अब पार्टी नबन्दै हाम्रो चर्चा देश विदेशमा भइसक्यो है। अब कालीकोटबाट फोन आउँछ, मुकुको साथीहरू भेट्न आउनुहुन्छ, त्यो त अलिकति कर्णालीको अलिक दूरदराज हो नि हामीले नेपालभित्रै पनि है। मधेसमा अस्ति जानुभयो नेताहरू, त्यो यो पार्टी बनिसकेको हाम्रो कार्यक्रम पनि होइन होइन। अब बारा जानुभयो, जनकपुर जानुभयो, त्यहाँ हेर्नुहोस् यो त्यतिखेरको एक किसिमको उत्साह प्रदेश सहभागिता भयो। जबकि अहिले धान रोप्ने बेला बर्खाको मौसम, यस्तो गर्मी छ होइन, पानी परिरहेछ, त्यही पनि मान्छे एकत्रित भयो। जबकि हामी भन्छौँ दलहरूप्रति एक किसिमको वितृष्णा जागेको छ भन्ने पनि छ, हुन त आशा पनि छ, भरोसा पनि छ एकापट्टि, त अर्कोपट्टि त वितृष्णा छ। त्यस्तो अवस्था हुँदा हुँदै हाम्रो दल नबन्दा हुँदै त्यस किसिमको सहभागिता भयो। त्यस कारण हामीलाई बुद्धिजीवीहरूले, विश्लेषकहरूले, पत्रकारहरूले होइन भनिरहनु भएको छ, यो लाइनमा गयो भने तिमीहरूको स्पेस छ है, तर यसरी जानु, यसरी योजना बनाउनु, यसरी जनतामा जानु भनेर भनिरहनु भएको छ।
तर तपाईँहरूको दल, ल दल फरक हुने भयो, तपाईँहरू राप्रपाबाट बाहिरिनु भयो, अर्को दल बनाउँदै हुनुहुन्छ, तर तपाईँहरूको एजेन्डा भनेको त फेरि राज संस्था पुनर्स्थापना हो। राप्रपाको पनि त्यही हो, तपाईँहरूको पनि त्यही हो, फरक चाहिँ कसरी भयो त फेरि?
हामी देश बनाउन चाहन्छौँ, देशमा एकता होस्, शान्ति होस्, शान्ति पनि दीर्घ शान्ति होस् के। अब कसैले त्यसलाई सकारात्मक शान्ति र नकारात्मक शान्ति भन्छ। अब त्यो द्वन्द्ववादी एउटा अध्ययनको प्राज्ञिक भाषा हो त्यो, पोजिटिभ पिस र नेगेटिभ पिस भन्ने। अब नेगेटिभ पिस हुँदाखेरि तपाईँको यहाँ लडाइँ झगडा हुँदैन, तर भित्र चाहिँ समानता शान्ति हुँदैन कि, रोजगारी प्राप्त हुँदैन, शान्ति सुव्यवस्था हुँदैन। त त्यसलाई पनि चिरेर हामी सकारात्मक शान्तिको अवस्था ल्याउन चाहन्छौँ होइन। अमन चयन होस् होइन, तपाईँको हाम्रो परराष्ट्र नीति र अन्तर्राष्ट्रिय नीतिहरू ठिक ठाउँमा आओस् भन्ने चाहन्छौँ। र मूलभूत रूपमा एउटा स्वतन्त्र अविभाज्य राज्यको रूपमा, देशको रूपमा नेपालको पहिचान रहिआएको छ। हाम्रो पुर्खाले छोडेको, हामी कहिले पनि अरूको पराधीन भएनौँ। अहिले विदेशी हस्तक्षेप बढेको त सबैले भन्छन्। त्यस कारण त्यसबाट मुक्त गएर होइन अब प्रवासमा जानु नपरोस् हाम्रो नेपालीहरू भनेर त्यसको लागि चाहिँ मैले भने आर्थिक विकासको कुरा गर्छौँ, युवाहरूको प्रतिनिधित्वको कुरा, महिलाहरूको सशक्तिकरणको कुरा गर्छौँ हामी, युवा र महिलाको विशेष गरेर। र त्यसको लागि चाहिँ यो अघि पृथ्वीनारायण शाहको कुरा गरेँ, त्यस्तो सङ्कटपूर्ण घडीमा पनि सेना प्रमुखले राख्नुभएको थियो होइन, एउटा राष्ट्र एकताको प्रतीकको रूपमा। त्यो हामी त्यसको राष्ट्रिय एकताको प्रतीकको ठाउँ लिने हामीसँग अर्को संस्थै छैन, पात्रै छैन। शेरबहादुर देउवालाई राखेर हुँदैन, प्रचण्डलाई राखेर हुँदैन, मान्दैनन् कसैले, मान्छन् र है बाबुराम भट्टराईलाई राखेर हुँदैन। अब रामचन्द्र पौडेल अहिले पनि राष्ट्रपति हुन्थ्यो, त्यसरी पनि सङ्कटमा राष्ट्रपति हुन्थ्यो, उहाँको तस्बिर पनि राखिएन। अब तपाईँको अब के अरे बालेन्द्र शाहकै राखे पनि राष्ट्र एकताको प्रति मान्दैनन्, स्वीकार्य हुँदैन। रवि लामिछानेको पनि हुँदैन। अनि कसको राख्ने त? जसले गरेको छ त्यसले पाउँछ, जसले काम गरेको छ उसले मान्यता पाउने हो। देश बनायो, नेपाल बनायो, नेपाली बनायो शाहवंशले, त्यही विरासतलाई हामीले चाहिन्छ भनेर राष्ट्रमा एकता अखण्डताको लागि, हाम्रो सार्वसत्ता अक्षुण्ण रहोस् भन्नको लागि शाहवंशीय परम्परा, यो प्रजातान्त्रिक आधुनिक युग भएको व्यवस्था भएको मोडर्न देशहरूमा पनि अथवा समृद्ध देशहरूमा यो अभ्यास छ। नर्वे, डेनमार्क, जापान होइन, बेलायत होइन, क्यानाडामा, अस्ट्रेलियामा आफ्नो राष्ट्र प्रमुख छैन त बेलायतको राजालाई होइन, राजसंस्थालाई राष्ट्र प्रमुख मान्छन्, किनभने त्यसको महत्त्व छ। प्रजातन्त्र सुदृढ छ ती देशहरूमा, आर्थिक समृद्धि छ, द्वन्द्व कम छ, महिला अधिकार होइन, महिला सशक्तिकरणको हेर्नुहोस् आँकडा उनीहरूको होइन राम्रो छ, खुसी छन् जनताहरू, सन्तुष्ट छन्, समृद्ध छ समाज होइन। त्यस कारण त्यो अवस्थालाई हामीले यहाँ ल्याउनुलाई चाहिँ अब संवैधानिक राज संस्था, मैले भने अब हिन्दू बौद्ध किराँत सहितको सनातनदेखि चलिआएको त्यो अवधारणालाई, कुल धर्मलाई हामी लिएर जान्छौँ, धर्म संस्कृति परम्परालाई। यो पनि हाम्रो मेन पिलर हुन्छ हाम्रो पार्टीको। र त्यसको लगायत आर्थिक मुद्दालाई र जनजीविका जनताको भुइँ मान्छेको सवालहरूलाई लिएर अघि बढ्छ।
तर तपाईँहरूलाई चाहिँ अब यहाँ राजावादीका केही समूहहरू थिए, केही पार्टीहरू थिए, त्यसमा अर्को एउटा पार्टी थपिने त हो भन्ने कुरा भयो कि तपाईँहरू पनि त्यही पार्टी, त्यही एजेन्डा, त्यही लिने र हिजो कुनै समूहमा कुनै उमा एकताबद्ध भएर आन्दोलन गर्दै हुनुहुन्थ्यो, तर अब झन् फुटेर आन्दोलन गर्दा तपाईँहरूको आन्दोलनको औचित्य कति हुन्छ भन्ने प्रश्न हो।
यो फुटेर फुट्ने सुट्ने सवालै होइन, यो नयाँ सिर्जना हो। जिम्मेवारपूर्वक जनतामा जाने हाम्रो प्रयास हो है। निष्ठा र आस्थालाई प्रति हामी इमान्दार हुने हो होइन, हाम्रो लक्ष्यप्रति हामी इमान्दार हुने हो। अब जनताले हामीलाई अनुमोदन गर्दै भन्ने हामी टिक्ने हो। जनता सबै निकास अथवा त्यसको अधिकार जनतामा हुन्छ। हामी जनतामा जान्छौँ र जनताबाट अनुमोदित भएर यो देशमा हामीले लिएको लक्ष्यहरू प्राप्त गर्ने, त्यसलाई स्थापना गर्ने हामी लक्ष्यतिर जान्छौँ। र अहिलेसम्मको हाम्रो जुन गतिविधि र हामीले जुन किसिमको प्रतिक्रियाहरू पाएका छौँ होइन, हामी ती प्रतिक्रियाहरू र जुन किसिमको उत्सुकता पाइएको छौँ समाजमा, मैले भने बुद्धिजीवी वर्गदेखि लेखेर र आम जनताको तहबाट र पत्रकार र विश्लेषकहरू तहबाट पनि हामी चाहिँ उत्साहित छौँ। हाम्रो अहिले गरिरहेको प्रयास हो सकारात्मक दिशामै गइरहेका छन्।
अब त्यो कार्यकर्ता नेता त फेरि खोसा खोस्ता राप्रपासँगै भइरहेछ नि तपाईँहरूको। हामी 168 जना आयौँ, जिल्ला केन्द्रदेखि जिल्लादेखि वडासम्म भन्दै लामै लिस्ट सार्वजनिक गर्नुहुन्छ। त्यही राप्रपाको होइन, नेता कार्यकर्ता त यति बेला हाम्रोमा आउनुपर्छ भनेर तानिराख्नु भएको छ नि तपाईँहरूले।
होइन, हामीले जबरजस्ती गरेर कसैलाई पनि तानेको छैन। तपाईँले हाम्रो नेता डाक्टर धवल शमशेर राणाको पहिलाको सुरुको आह्वान सुन्नुभयो, हेर्नुभयो भने फर्केर तपाईँलाई लाग्छ राप्रपामा तपाईँलाई ठिक लाग्छ भने त्यतै बस्नुहोस्, होइन नयाँ सिर्जना गर्ने जिम्मेवार पुरा अगाडि जाने भए आउनुहोस् भन्नुभएको छ। हामीले कसैलाई जबरजस्ती गरेका छैनौँ। मेरो निर्णय मैले नै लिने हो होइन। अब धवल शमशेर, हाम्रो डाक्टर धवल शमशेर उहाँले निर्णय आफै लिनुभयो होइन, आफ्नो निर्णय आफै लिने हो नि त। संसारमा जीवन त्यही होइन। मैले त मेरो खाना त भात त मैले आफैले खानुपर्छ नि, अरूले खाइदिएर हुँदैन नि। मेरो दाँत त मेरो मुख त मैले धुनुपर्छ नि बिहान उठेर, नित्यकर्म मेरो आफैले गर्नुपर्छ नि, अरूले गर्दैन हुँदैन। त्यस्तै आफ्नो निर्णय आफै लिने हो। तर तपाईँ अब राप्रपाको कार्यकर्ता ताने भन्नुहुन्छ, त्यो अस्ति राज्यसभाको तपाईँ अधिवेशन गर्नुभयो भने त्यहाँ कोही प्रतिनिधि भएर कोही उम्मेदवार भएर राप्रपाको त कति मान्छे गएर चाहिँ कति मान्छे रहेछ त्यहाँ त मान्छे त्यसै बसेका छैनन्, बस्दै बसेका छैनन् होइन। त्यस कारण त्यो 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 अध्याय सिद्धो, त्यता किन कुरा गर्नु। तर हामी चाहिँ कसैप्रति नकारात्मक दृष्टिकोण राख्ने भन्दा पनि एउटा सकारात्मक दृष्टि लिएर नयाँ सिर्जनाप्रति गएको छौँ। एउटा इमान्दार राष्ट्रवादी, विश्वासिलो भरपर्दो राष्ट्रवादी शक्तिको यहाँ आवश्यकता छ राजनीतिक दलको। त्यो परिवर्तन युवाहरूलाई समेट्नै सकेका छैन होइन, पुराना भन्ने दलहरूले। काङ्ग्रेसमा पनि युवा छिर्नु छोडे, एमाले पनि छिर्नु छोडे, राप्रपा त के कुरा गर्नुहुन्छ, नेकपा युवा पुस्ता छिर्नु छोडे। त्यसो अहिले जुन जेनजी त्यो पुस्तालाई पनि 40 वर्ष मुनिको लागि हामी सिधै निर्वाचित भएर आउने हामी व्यवस्था विधानमै हामी व्यवस्था गर्दैछौँ। त्यो प्रावधान भोलि गएर 60% युवा र महिला केन्द्रीय कार्यसमिति हुन्छ हाम्रो पार्टीको।
अब राजेन्द्र लिङ्गदेनले भने जस्तै तपाईँहरूलाई पनि कतै अगाडि तपाईँले पनि जो व्याख्या विश्लेषण गर्नुभयो, बालेन्द्र शाहले महेन्द्रको तस्बिर जस्तो आफ्नो पोसाक पनि अहिले लगाइराख्नु भएको छ भन्ने कुरा गर्नुभयो, तपाईँहरूलाई बालेन्द्र शाहले नै राज संस्था पुनर्स्थापना गरिदिनुहुन्छ भन्ने त्यो लाग्छ?
अब रायन लिङ्गदेनको कुरा गर्नुभयो, उहाँले ठुलो अवसर पाउनु भएको थियो होइन, उहाँले जित्नुभयो। अब जित्ने क्रममा हामीले पनि सहयोग गऱ्यौँ महाधिवेशनमा, तर उहाँको आफू कार्यकाल आफै बोल्छ, नतिजा आफै बोलाउँछ, उहाँ पूर्ण असफल हुनुभयो। उहाँ कहाँ जानु खोज्नु हुँदैछ, उहाँ के गर्नु खोज्नु हुँदैछ उहाँलाई पनि थाहा छैन होइन। अब पार्टी उहाँकै नेतृत्वमा धुजा धुजा भयो भनेर त मिडियाले पनि लेखिरहेको छ, मैले बोल्नै पर्दैन होइन। अब धुजा धुजा भयो, अब त कति धुजा हुने, कतिवटा झगडा बाँकी छ त्यहाँ देखिहाल्नुहुन्छ। अब त्यो आफ्नो पाटोमा छ, तर अब उहाँको विश्लेषण पूर्ण गलत छ। जनताले ल्याइदिने हो, जनतामा लगेर के अरे जनतामा लगेर आफ्नो मुद्दालाई, आफ्नो लक्ष्यलाई स्थापित गराउन सक्नुपर्ने हो होइन। अब तर फेरि अब त्यो कुरामा चाहिँ चुकेको छ होइन धेरैवटा अवस्था। तर राज संस्था भनेको कस्तो भने एउटा दलको मात्रै हुँदैन, एउटा पक्षको मात्रै हुँदैन। सेना प्रमुखले के अरे सेना प्रमुख मात्रै होइन, सेनाले त वक्तव्य निकाल्यो नि त, राष्ट्रिय एकताको प्रतीकको रूपमा हामी तस्बिर राख्यौँ। त्यसो भन्दैमा त्यो एउटा पक्षको मात्रै राजा हुँदैन, एउटा दलको मात्रै हुँदैन, एउटा वर्ग र क्षेत्रको मात्रै हुँदैन, त्यो सबै नेपाल र नेपालीलाई स्वीकार्य हुने एउटा राष्ट्रिय एकताको प्रतीक बनाउन खोजेको हामीले। वकालत गऱ्यौँ, हाम्रो राजा हाम्रो मात्र भन्ने त्यो त्यस्तो गलत दृष्टिकोण कसैले राख्नु हुँदैन। हामी त यो आवश्यकता छ यो देश र समाजमा, यो नभइकन अस्थिरता हुन्छ। राष्ट्रिय एकताको प्रतीक को भन्ने त्यो अवधारणा सबैलाई स्वीकार्य हुने एउटा संस्था, एउटा होइन त्यो संरचनाको रिक्तता छ। त्यो रिक्त हुन्जेलसम्म विदेशीले खेल्ने ठाउँ हुन्छ, यहाँ अस्थिरता हुन्छ, एकता हुँदैन, सम्भावना बढेर जान्छ। जस्तै अहिले पनि राजसभाको सरकारको बालेन्द्र सरकारपछि धेरै टिका टिप्पणी आशंका छ नि, उपशङ्का छ नि। यही अस्ति आत्मदाह गर्ने केस 3टा आयो, देख्नु भएन आक्रोश होइन, यो सरकार जिम्मेवार भएन भन्ने कुरा त्यो होल्डिङ सेन्टरमा भएको देख्नुभयो होइन। अब ऋण लिएको कुरा होइन, कति कुरा राम्रो पनि गरिरहेको छ सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा, तर आशंका छ होइन, उसले मात्रै गर्न सक्छ सरकारमा। अहिले हाम्रो समाज यदि यस्तो गाह्रो अवस्थामा पुगेको छ कि, यस्तो बिन्दुमा पुगेको छ कि त्यो एउटा शक्तिले मात्रै, एउटा पक्षले मात्रै गरेर पुग्दैन, त्यो राष्ट्रिय सोच नै चाहिन्छ मलाई लाग्छ सोध्नुहुन्छ भने होइन। राष्ट्रिय रूपमा नै एउटा राष्ट्रिय तहको एउटा प्रयास होइन आवश्यक छ। त्यसमा चाहिँ अब राजसभा कति उत्तीर्ण हुन्छ हुँदैन समय हामी हेर्नुपर्छ, तर चुनौती ठुलो छ, अपेक्षा ठुलो छ, जिम्मेवारी ठुलो छ यो सरकारप्रति। अब मानिलिउँ अहिले हामी समाजमा सुन्छौँ यो राजसभाको सरकारले गर्न सकेन भने समाज कहाँ जान्छ भन्ने चिन्ता छ
यो 100 दिनको कामलाई यहाँले चाहिँ कसरी हेर्नुहुन्छ?
होइन। अब राजसभा म मिश्रित छ मेरो प्रतिक्रिया, कति कुरा राम्रो पनि छन्, कति कुरा पुरा गर्न सकेको छैन। अब त्यही पुरानै शैलीमा ऋण लिने काम बढेको छ, तर यतापट्टि अब भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुराहरू राम्रो छ। अब कति नियमसङ्गत भएको छैन होइन, अब अनुभवको कम पनि देखिन्छ, तर उत्साह चाहिँ ऊर्जा चाहिँ छ, गरौँ भन्ने हुटुटी पनि देखिन्छ, त्यो पनि ठिकै छ। तर के भने यो राजसभाको सरकारले पनि डेलिभरी गर्न सकेन, कहाँ जान्छ त हाम्रो देश, हाम्रो समाज कहाँ जान्छ भन्ने एउटा गम्भीर प्रश्न अहिले हामी सबैको अगाडि छ होइन। अब जेनजी विद्रोहमा त्यस्तो अवस्था आयो, देशमा जे पनि हुनसक्छ भन्ने एउटा मनस्थिति, मानसिकता जनतामा, जनस्तरमा व्याप्त छ। त्यस कारण त्यो यथार्थ पनि हो होइन। त्यस कारण त्यो कुरालाई हामीले लिएर हाम्रा राष्ट्रियताका धरोहरहरू, हाम्रो देश बनाउँदाका हाम्रा खम्बाहरू भनौँ न, आधारहरू के हुन् हामीले पहिचान गर्नुपर्छ, त्यसलाई आत्मसात गर्नु सक्नुपर्छ। त्यो नगरेसम्म अब पृथ्वीनारायण शाह र जनता मिलेर बनाएको देश हो यो, नेपाल भएको नेपाली भएको, त्यो कुरालाई हामीले अहिलेसम्म पनि आत्मसात गर्नु सकेका छैनौँ। त्यो नगरुन्जेलसम्म त्यो रिक्तता कायम हुन्छ, रिक्तता कायम हुन्जेलसम्म अब अस्थिरताको श्रृङ्खलाहरू आउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब जस्तो सरकारले गरेका कामहरू, संसदको रोस्टममा उभिएर प्रधानमन्त्रीले वर्षौंदेखि सुकुम्बासी बस्तीहरू डुबानमा परे, हामीले त्यहाँबाट स्थानान्तरण गरेर जोगाउन खोजेका हौँ भन्दै गर्दा फेरि किर्तिपुरको जो होल्डिङ सेन्टर बनाइएको थियो त्यही पानीले डुबान बनायो र त्यहाँबाट बिचल्ली भयो र खरिपाटी लगिएको छ। अब यो अवस्थालाई त्यति मात्रै होइन, आत्मदाहको प्रयास जो दुई तीनवटा घटना आए त्यो घटनाले पनि सरकारको आलोचना भइरहेछ। नगर प्रहरी, काठमाडौँ महानगरको नगर प्रहरी बाहिर ननिस्केपछि अहिले न्यु रोड क्षेत्र लगायतका क्षेत्रहरूमा पार्किङ अस्तव्यस्त भएको देख्न सकिन्छ। यसले के सङ्केत गर्छ?
होइन, त्यही त भने मैले। अब जनस्तरको अथवा राष्ट्रिय स्तरको होइन धेरैवटा तहमा हामीले सुधार गर्नुपर्ने छ होइन। अब एक तिहाई जनता विदेशमा छन् होइन, रोजगारको यहाँ छैन। अब अर्थतन्त्र अब सबै पैसा अड्केर बसेको छ ब्याङ्कमा, न ब्याङ्कले लगानी गर्छ न जनताले नै लगानी गर्ने अवस्था छ। भनेपछि पैसा लगानी नभएसम्म अर्थतन्त्र चलायमान हुँदैन। त्यस कारण आर्थिकदेखि लिएर महँगी बढाइ बढाइ छ, तेलको भाउ बढाइ बढाइ छ, अब धेरै ठाउँमा अब युद्ध छ होइन, द्वन्द्व छ, त्यसको प्रभाव हाम्रो अर्थतन्त्रमा पनि परेको छ। महँगो छ सामानहरू, हामीले किनभने धेरै इम्पोर्ट गर्नुपर्छ सबै। त्यस कारण यो चुनौती ठुलो छ भने नि तपाईँले एउटा सरकारले एकछिन त बहुमत त हिजो पनि पाएको थियो नि त, काङ्ग्रेस एमालेको बहुमतै थियो नि, झन्डै दुई तिहाई थियो नि त, अहिले पनि झन्डै दुई तिहाई छ।
दुई तिहाईकै सरकार थियो,
त्यस कारण जनताले त दिए अधिकार,
नेकपाको पनि दुई तिहाई सरकार थियो।
जनताले विश्वास गरे, अधिकार दिए, अभिभारा दिए, ठुलो अपेक्षा राखे होइन, दायित्व ठुलो छ, जिम्मेवारी ठुलो छ, त्यो त पुरा गर्नलाई यही सरकारले मात्रै सक्छ कि सक्दैन भन्ने प्रश्न छ होइन। समाधान गरोस् भन्ने चाहना छ जनताको, मेरो पनि छ। व्यथिति नहोस्, अस्थिरता नहोस् भन्ने मेरो पनि चाहना छ, जनताको पनि छ, त्यही भएर भोट हाले। तर व्यवहारिक भएर हेर्दाखेरि यही सरकारले, यही बालेन सरकारले त्यो समाधान गर्न सक्दैन कि भन्ने पनि चिन्ता पनि छ। मतलब नकारात्मक रूपमा होइन कि यथार्थवादी भएर हेर्दाखेरि होइन, यो जनस्तरमा चर्चा सुनिन्छ। त्यस कारण यो भएन भने कहाँ पुग्छ त देश? विदेशीले खेल्ने ठाउँ अझ बढ्छ कि? किन राज संस्था भनेको त स्थायी शक्ति हो होइन। यो देशको अब राजनीतिक वृत्तसँग मात्रै राज्य संरचना अथवा राज्य सञ्चालन भनेको राजनीतिक तहसँग मात्रै नभएर होइन, प्रधानमन्त्री र सिंहदरबार मात्रै नभएर राजा भने त भोटो जात्रादेखि लिएर धर्म संस्कृति परम्परा होइन, राष्ट्रिय एकताको प्रतीकदेखि लिएर धेरै आयाम छ नि। त्यति मात्रै नभएर तपाईँको विदेशीसँगको सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि एउटा सफ्ट पावरको रूपमा भित्र पनि स्थायित्वको एउटा आधार दिन सक्ने र हाम्रो दौत्य सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि एउटा सफ्ट पावरको रूपमा स्थायित्व सन्तुलन ल्याउन सक्ने एउटा संस्था हो कि त्यो इतिहास भएको त्यसको उसको पनि आफ्नै ज्ञान अनुभव छ नि त, त्यो संस्था हो नि त, त्यो एकजना व्यक्ति मात्रै होइन नि राज संस्था भने त। त्यस कारण त्यसलाई चाहिँ हामीले त्यो शक्तिको भूमिकालाई, अनुभवलाई होइन, विरासतलाई, इतिहासलाई, ज्ञानलाई हामीले लिनु सक्नुपर्छ। त्यसमा ढिलाइ गर्नु हुँदैन। त्यो लिँदा देश बलियो हुन्छ, समाज बलियो हुन्छ भन्ने चाहिँ लागेको। त्यो नभएसम्म यस्तो होइन शङ्का उपशङ्काहरू उत्पन्न हुनु निरन्तर हुनसक्छ। जबकि राज संस्था आयो भने एउटा अभिभावक भयो भने घरमा हामीलाई ढुक्क हुन्छ नि होइन। अब त्यो विदेश गएको बुवा नभएको छोरा हुर्किया छ नि त नेपालमा पनि, तमाम छ नि, लाखौँ छ नि त। आमा यता बुवा विदेश, हुर्किन त हुर्क्यो,
अहिले अभिभावक नभएको हो र अभिभावक त राष्ट्रपतिको रूपमा रहनु भएको छ नि त फेरि।
अनि कसरी अभिभावक भन्नुभयो? उहाँ लुक्नु भएको थियो जनजीवित्रमा, उहाँ अभिभावक भएर उहाँ त अब उहाँ मात्रै होइन, अहिलेको कोही काङ्ग्रेसको अभिभावक भए नेता भए, कोही एमालेको भए, एमालेभित्रको झगडा मिलाउने अभिभावक भए, कोही काङ्ग्रेसभित्रको भए होइन, त्यस्तो छ नि त। त्यस कारण भनेको हो त्यो पृष्ठभूमि भनेको त्यसै आर्जन हुँदैन, जसले योगदान गरेको छ त्यो आर्जन हुन्छ क्या। मेसी र रोनाल्डोले किन त्यो महत्त्व पाउँछ नि त वर्ल्ड कप फुटबलमा, एउटा होइन यत्रो लामो होइन उमेरमा खेल्दा पनि होइन, उनीहरूको खास त यो त औसतभन्दा माथिको उमेरमा छन् होइन, खेलाडी त 28-25 हुनुपर्ने, उहाँहरू 30 नागेर 40को छेउछाउमा किन त्यो अहिले पनि खेल्न उहाँले त मान्यता किन प्राप्त गर्छ भन्दाखेरि उहाँले उनीहरूको योगदान छ, पृष्ठभूमि छ, गरेको छ, देखाएका छन्, नतिजा ल्याएका छन् होइन, खेल खेलेका छन् सही रूपमा, त्यस कारण त्यसको विरासत पृष्ठभूमि छ।
उनीहरूकै फ्यान छन् मान्छेहरू।
त्यस्तै पृथ्वीनारायण शाहको वंशलाई किन नेपालमा मान्ने भन्दा उसको विरासत छ, इतिहास छ, उसले गरेको छ, योगदान पुऱ्याएको छ, एउटा नेपाल बनायो, नेपाली बनायो, त्यो कुरा त सबैले मान्छन्। त्यो संस्थालाई अर्कोले प्रतिस्थापन गर्ने, रिप्लेस गर्ने अर्को पात्रै निस्किरहेको छैन, निस्किनै सक्दैन। त्यही भएर त्यो संस्था चाहियो भनेको।
तर जेनजी विद्रोहमा त्यत्रो अब राज संस्था फर्कियो है भन्दै गर्दा पनि सम्भावना भएन भने फेरि तपाईँहरू होइन हामी त स्थापित गर्छौँ भनिराख्नु भएको छ कि।
त्यही त। अब त्यतिखेर पनि माधव नेपाल स्वयंले भनेको, अरू नेताहरूले भनेको कुरा त सुनिन्छ होइन, हामीले यो कुरा प्रस्ताव राखेको राजा स्वयंबाट स्वीकार भएन भन्ने कुरा आएछ नि त।
त्यही त सबैले मान्नु पऱ्यो नि त। एउटा पक्षको राजा अर्को पक्षको नहुने राजा त भयो भने त के मान्ने भयो र? राजा भने साझा हुनु पऱ्यो। राप्रपाले गऱ्यो हिजो होइन, धोका दियो होइन जनतामा, त्यो पार्टीप्रति वितृष्णा हो, संस्थाप्रति होइन नि। त्यो संस्था त मैले भने नि, देश जलिरहँदा पृथ्वीनारायण शाहको फोटो राख्दा त स्थिरतातिरै आयो नि त देश त, त्यसले बिगारेन नि। बालेन शाहले फोटो राख्दा त त्यो उसको इमेजै बढाएछ नि त महेन्द्र राजा राख्दाखेरि होइन। भनेपछि त्यो समाजमा हेर्नुहोस्, धर्म संस्कृति मान्नेहरू हेर्नुहोस्, उनीहरूको परम्पराभित्र जनतालाई सोध्यो भने सबैले राजा स्वीकार गर्छन्, राज संस्थालाई, शाहवंशलाई। तर हिजो दलको नेताले नमाने हो क्या, मैले पाइरहेको अधिकार अथवा मैले खेल्ने ठाउँ अथवा फटाइ गर्ने ठाउँ के के हो त्यो भाग खोसिन्छ भनेर डरान हो। नजिकको हेरे टाढाको हेरेनन्, त्यही भएर बिग्रिया हो। अब अस्तिको त्यो आन्दोलनको परिवर्तनको क्रममा पनि त्यो पूर्ण सहमति हुन सकेन जस्तो लाग्यो मलाई, त्यही भएर त्यो प्रस्ताव स्वीकार्य भएन। तर अझ पनि समय छ, अब हेरौँ के समय, यो सरकारलाई समय दिउँ अझै पनि होइन, बेनिफिट अफ डाउट दिउँ। भर्खर 100 दिन सकिएको छ, गर्छ भने राम्रो, तर शङ्का उपशङ्का चुनौती ठुलो छ, जिम्मेवारी ठुलो छ। त्यस कारण अब प्रजातन्त्र भनेकै बहुल विचार हो होइन, तपाईँको फरक मत राख्नु पाउने, आफ्नो विचार अभिव्यक्ति गर्नु पाउने त्यो अधिकारलाई, त्यो सम्भावना बोकेर हामी कन्जर्भेटिभ मान्यताको एउटा दर्बिलो भरपर्दो एउटा दल बनाउने प्रयासमा छौँ। अभियान सुरु भएको छ र त्यसले औपचारिकता पनि पाउँछ। र मैले फेरि दोहोऱ्याएर भन्छु, अहिलेसम्मको हामीले पाएको जनस्तरबाट पाएको प्रतिक्रिया सुझावहरू एकदम उत्साहप्रद छन् र हामी लक्ष्यमा पुग्छौँ भन्ने हामीलाई लागेको छ।
तपाईँहरूले गर्ने पनि अब आन्दोलनै हो फेरि,
अब हाम्रो पार्टी नै बन्नुपर्छ पहिला। पार्टीको अब औपचारिक निकाय हुन्छ, त्यहाँ छलफल हुन्छ, रणनीति बनाउँछौँ हामी, योजना बनाउँछौँ।
किनकि दुर्गा प्रसादले त पखप अब दसैँसम्म यो सरकारको आयु दसैँसम्म मात्रै हो, दसैँपछि जाने सम्भावना हुँदैन भन्दै हुनुहुन्थ्यो हिजो मात्रै।
अब समाजमा उहाँले पनि सही भन्नुभयो भने त अब यो शङ्का उपशङ्का मैले भने त धेरै छ। हामी यो सरकारले काम गरोस्, सही नतिजा निकालोस् भन्ने हामी शुभकामना दिन्छौँ, शुभेच्छा राख्छौँ, तर व्यवहारमा काम गर्नु गाह्रो छ। अब होल्डिङ सेन्टरै म्यानेज गर्न सकेन सरकारले। अब अहिले पानी पर्ने बर्खा सुरु भयो होइन, यसपालि भारी वर्षा, अति भारी वर्षा हुने केही अब प्रक्षेपण आइसक्यो। फेरि त्यही बाटो सिन्धुली राजमार्गको कुरा गर्नुहोस् होइन, हाइवेको, त्यहाँ त हाइवे बिग्रेर बसेको छ, खोलाबाट गाडी हाँक्नु परेको छ। 2 दिन ठुलो पानी, एक दिन ठुलो पानीमा यातायात अवरुद्ध हुन्छ। हाम्रो पहाडी अवस्था धेरै बाटो खन्या भएर चाहिने भन्दा बढी सबैतिर पहिरो जाने अवस्था छ होइन, जोखिमहरू छ। त्यसमा यो सरकारको तयारी के छ? अब तयारी त राज्य संयन्त्रले गर्ने हो, तर यो नेतृत्व त यो सरकारले, वर्तमान सरकारले दिने हो। त्यो प्रक्रियामा गर्न सक्छ सक्दैन। त्यस कारण यो प्राकृतिक छ, आर्थिक छ, एकता अखण्डताको छ, विदेशी हस्तक्षेपको कुरा छ होइन, राष्ट्रियताको कुरा छ, परराष्ट्र नीति, धेरै यो बहुआयामिक चुनौती छ सरकारमाथि र जनताको अपेक्षा पनि त्यति नै ठुलो छ। त्यस कारण अब के हुन्छ भन्ने चाहिँ अब दुविधा छ। त्यही हिसाबमा यो दसैँ पनि जाँदैन कि भनेर हाम्रो नेताले भन्नुभएको, दुर्गा प्रसादले भनेको विश्लेषण सही छ।
आशंका धेरै उत्पन्न छ, किनकि अर्को फेरि आन्दोलन आउँछ कि भन्ने त्रास हो कि मान्छेहरूमा।
छ नि त, छ नि, किन छैन।
अब फेरि आन्दोलन आयो भने देशले ठेक्न सक्छ कि सक्दैन भन्ने प्रश्न हो कि।
अब उहाँले दुर्गा प्रसाद हाम्रो नेताले के भन्नु, तिमी जसरी आयो तिमी त्यसरी नै जान्छौ पनि भन्नुभयो नि त। जुन अब त्यो मैले भने जेनजी विद्रोहपछि के हुन्छ र के हुँदैन भन्नै सकिएन कि, एक रातमा कायापलट भयो। पहिला त्योभन्दा अगाडि भदौ 24 र 23 भन्दा अगाडि नेपालीलाई सोध्नु भयो भए यस्तो हुन्छ, यो परिवर्तन हुन्छ, मान्छेले पत्याउँदैन थिए। अब सोध्नुहोस् परिवर्तन हुनसक्छ भन्छ सबैले प्रायःले। त्यो अवस्था पनि त्यस्तै छ, किन स्थिर धरातलमा उठेको बसेको छैन नि। भोट त पायो हो, त्यो भोट पाउँदैमा सबै कुरा स्थिर हुन्छ त भन्दैन नि। जग स्थिर हुनु पर्यो, आधार स्थिर हुनु पर्यो। त्यस कारण सबै नेपाली मिल्नुपर्छ। त्यो नेपाली मिल्ने क्रममा हाम्रो विरासतलाई जोगाउँ होइन भन्ने कुरा हो।
बाँडेका आश्वासन पुरा हुनु पर्यो।
गाह्रो छ, त्यही त चुनौतीपूर्ण छ। गरोस्, सकोस्, सफल होस् भन्ने हाम्रो शुभेच्छा छ सरकारलाई। त्यो त्यसो भन्दा भन्दै अब त्यो पुरा गर्छन् कि गर्दैन भने त ठुलो आशंकै छ।
अब अन्त्यमा तपाईँहरूको दल केही दिनमै आउँछ, त्यसो भए
आउँछ,
घोषणा हुन्छ।
हुन्छ,
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रवादी दल बनाउनका लागि कसिएका नेताहरूको दल बनाउने अभियान कहाँ पुग्यो भन्ने विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नयाँ बन्न लागेको राष्ट्रवादी दलका सचिवालय प्रमुख सगुन सुन्दर लावती। हवस् त आजलाई वार रुम यति नै, बिदा दिनुहोस्, नमस्कार।